नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल फेसबुक च्यानलमा। हामी साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र तपाईको लागि साउन महिना के कस्तो खालको प्रभावहरू लिएर आएको छ, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहन सक्नुहुन्छ, यिनै विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र अन्तिमसम्म सुन्नुहोला। हामी अन्तिममा तपाईले साउन महिनालाई राम्रो बनाउनलाई के गर्न सक्नुहुन्छ, कसरी तपाईको आफ्नो राशिलाई ठिक बनाउन सक्नुहुन्छ, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। साउनको 1 गते 5:55 सूर्यले मिथुन राशिलाई छोडेर कर्कट राशि अर्थात् आफ्नो मित्रको राशि चन्द्रमाको राशि कर्कट राशिमा प्रवेश गर्नुहुनेछ र सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि शिवजीको महिना अर्थात् अत्यन्त धेरै राम्रो मानिन्छ। त्यो कारणले गर्दाखेरि पनि साउन महिनालाई कुन राशिलाई कस्तो खालका प्रभावहरू बन्नेछन् र के कुरामा विचार पुर्याउन सक्नुहुन्छ भन्ने विषयमा नै आज हामी केन्द्रित रहनेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको चौथो स्थानमा सूर्यको प्रभाव रहनेछ। तर तपाईको मनमा कुनै न कुनै अलिकति दुविधाहरू, कुनै न कुनै समस्याहरू, कुनै न कुनै टेन्सनहरूलाई भने सामना गर्नुपर्ने अवस्थाहरू देख्न सकिन्छ साउन महिनामा। अझ तपाईँको आमाको स्वास्थ्यलाई लिएर, तपाईँको जनताको पक्षलाई लिएर, अर्थात् तपाईँको अझ गाडीहरूको कारणले गर्दाखेरि अथवा तपाईँको घरायसी प्रब्लमको कारणले गर्दा अलिकति दुःख झेल्नुपर्ने, थोरै समस्याहरू झेल्नुपर्ने अवस्थाहरू चाहिँ सृजना भइदिन सक्छन्। त्यो कुरामा चाहिँ विचार पुर्याउनु होला। तर तपाईँ यदि सरकारी क्षेत्रमा लागिराख्नु भएको छ, सरकारी जागिरहरू खाइराख्नु भएको छ, तपाईँको लागि ठिक रहन सक्छ। तपाईँ यदि सरकारी जागिरको ट्राई गरिराख्नु भएको छ, अझ तपाईँ टिचिङ पेसातिर लाग्न खोज्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रतिर लाग्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो अवस्था मान्न सकिन्छ। व्यापार बिजनेसमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि मध्यम अवस्था नै मान्न सकिन्छ। तर तपाईँको जुन साउन महिनाको अन्तिम अन्तिम अवस्थामा पनि मान सम्मानमा वृद्धि रहन सक्नेछ र तपाईँलाई जुन अगाडिपट्टि अलिकति आर्थिक समस्याहरू बनिरहेको थियो, आर्थिक दुविधाहरू आइरहेका थिए, त्यो पनि तपाईँको मिल्दै मिल्दै जान सक्ने हुने अवस्थाहरू तपाईँको लागि साउन महिनामा देख्न बुझ्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने तेस्रो स्थानमा सूर्यको प्रभाव बन्दैछ। तपाईँको पराक्रमहरू बढेर जान सक्नेछ। तपाईँले आफ्नो मेहनतको अनुसारको प्रतिफललाई प्राप्त गर्न सक्नुहुनेछ। छोटो छोटो यात्राका सम्भावनाहरू तपाईँको लागि बनाइदिइराखेको छ। यसरी नै विदेश घुम्न जाने प्लानमा हुनुहुन्थ्यो, त्यो राम्रो रहन सक्छ। पिताजीसँगको सम्बन्ध सुमधुर रहन सक्छ। बुबासँग मिलेर गरेका कामहरू तपाईँको लागि सुदृढ रहन सक्छन्। भाग्यमा रोकिरहेका चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फँसिरहेको चिजहरूबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। यसरी नै जति पनि तपाईँलाई टेन्सन समस्याहरू आइरहेका थिए त्यसबाट पनि तपाईँ बाहिर निक्लिन सक्नुहुनेछ। र तपाईँले साउन महिना अलिकति गाह्रो भयो, अप्ठ्यारो भयो भने कतै छोटो यात्रातिर निस्किदिनुहोस्, अवश्य पनि राम्रो रहन सक्छ। व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूले नयाँ ठाउँमा व्यापार व्यवसायहरू खोल्न सक्ने हुने अवस्थाहरू पनि सृजना भइदिन सक्छन्। र अझ जो व्यक्तिहरू म अब नयाँ तरिकाले व्यापार व्यवसाय गर्छु भन्दै हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो अवस्था छ। तर अझ तपाईँ मेसिनरी सामानको काम गरिराख्नु भएको छ, गाडीहरूको काम गरिराख्नु भएको छ, तपाईँ औषधि सम्बन्धी व्यापारहरूतिर लागिराख्नु भएको छ, सरकारी ठेक्कापट्टाको काम गरिराख्नु भएको छ भने तपाईँको लागि अझ स्पेसल राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूले बोलीको प्रभावमा सतर्कता अपनाउनु जरुरी छ, अन्यथा तपाईँको बोलीको कारणले गर्दा समस्याहरू आउन सक्छन्। आफन्तहरूसँग होस्, चाहे तपाईँको साथीभाइहरूसँग होस्, चाहे तपाईँको काममा होस्, चाहे तपाईँको व्यापारमा होस्, सतर्कता अपनाउनुहोस्। तर आफन्तहरूले लगेको आर्थिक पक्षहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईँको पैतृक सम्पत्ति जुन बिग्रेर समस्यामा परिराख्नु भएको थियो त्यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जुन फँसिरहेको चिजहरू छ त्यसबाट पनि तपाईँ बाहिर निक्लिन सक्नुहुनेछ। र तपाईँलाई यतिखेर तपाईँले देखेका सपनाहरूको कारणले गर्दा अथवा तपाईँमा चाहिँ एउटा दैविक शक्ति जस्तो एउटा केही चिज आउने कारणले पनि तपाईँलाई केही न केही फाइदाहरू पुग्न सक्ने भन्ने, केही न केही फाइदाहरू लिन सक्ने अवस्थाहरू सृजना भइदिन सक्छ। र तपाईँलाई जुन कामहरू बिग्रेर साह्रै टेन्सनमा हुनुहुन्थ्यो असार महिनामा, त्यो कामबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने ओर्ने अवस्थाहरू पनि तपाईँको लागि बनिराखेको छ। र अर्को कुरा, तपाईँको साउनको अन्तिम महिनातिर चाहिँ तपाईँले लामो यात्रा गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा नै तपाईँ सेटल रहन सक्ने हुने अवस्थाहरू प्राप्त गर्न सक्नुहुन्छ भने वैदेशिक यात्राका सम्भावनाहरू पनि तपाईँको लागि बनिराखेको छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूले रिस र क्रोधको मात्रालाई भने अलिकति कम गर्नु जरुरी छ, अन्यथा रिस र क्रोधको कारणले गर्दा तपाईँको स्पेसल त दाम्पत्य जीवनमा समस्याहरू देखा पर्न सक्छन्। दाम्पत्य जीवनलाई विचार पुर्याउनु होला, प्रेम सम्बन्धलाई ख्याल गर्नुहोला, अन्यथा त्यहाँ पनि थोरै डिस्टर्बहरू आउन सक्छ। तर यो कुरा हुँदाहुँदै पनि तपाईँ मान सम्मानमा वृद्धि रहन सक्नेछ। तपाईँले ठुल्ठुलो पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा ठुल्ठुलो क्षेत्रमा तपाईँको नामहरू निक्लिन सक्ने अथवा तपाईँले केही चिजहरू पाउन सक्ने भन्ने अवस्थाहरू बनिदिन सक्छ।
भने तपाईलाई चौतर्फ प्रशंसा प्रशंसा बटुल्न सक्ने हुने अवस्थाहरू सृजना भइदिन सक्छ र तपाईले कतै राम्रो कार्यक्रममा सहभागी हुन पाउने हुने खालका अवस्थाहरू पनि तपाईको लागि सृजना भइदिन सक्छ। र वैदेशिक क्षेत्र त राम्रो छँदै नै छ। तपाईले यी कुनै काम गर्न खोजिराख्नु भएको छ, त्यो काममा लाग्न खोजिराख्नु भएको छ भने त्यो अवस्था पनि तपाईको लागि ठिक अवस्थामा देख्न सकिन्छ भने तपाईले नयाँ गरेका व्यापार व्यवसायहरू, जस्तो तपाईले कुनै पनि लिक्विडको काम गरिराख्नु भएको थियो, तपाईले कुनै पनि विदेश पठाउने ओर्ने काम गरिराख्नु भएको थियो, कन्सल्टेन्सीहरू चलाइराख्नु भएको थियो, तपाईले एजुकेसनको कामहरूतिर लागिराख्नु भएको थियो भने तपाईको लागि राम्रो अवस्था देख्न बुझ्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको सिंह राशिकै मालिक हो सूर्य, तपाईँको 12औं अवस्थामा गएर बसिरहेछ। तपाईँले जे चिज पनि खर्च गर्ने काम गरिराख्नु भएको छ त्यो अवस्था राम्रो छ, तर तपाईँले साउन महिनामा दैनिक दिनचर्यालाई भने सपार्नु होला, अन्यथा तपाईँको दैनिक दिनचर्याको कारणले गर्दा समस्याहरू आउन सक्छ। र साउन महिनालाई सपार्नको लागि भने तपाईँले कम्पिटिसनमा भाग लिनु पर्यो, कम्पिटिसनतिर लाग्नु पर्यो। तपाईँको चाहे जागिर होस्, चाहे तपाईँको व्यापार व्यवसाय होस्, चाहे तपाईँ अध्ययनमा लागिराख्नु भएको छ अथवा तपाईँ विदेश जान खोजिराख्नु भएको, जे काम गर्न खोज्दै हुनुहुन्छ तपाईँ कम्पिटिसनमा फस्नुहुन्छ। त्यो कम्पिटिसनबाट तपाईँ के गर्नुहुन्छ, बाहिर पनि निक्लिन सक्नुहुन्छ, तर के गर्नु पर्यो, तपाईँले बढी मात्रामा मेहनत, बढी मात्रामा परिश्रम, बढी मात्रामा लगनशील हुनु चाहिँ जरुरी छ, अन्यथा त्यसले तपाईँलाई समस्याहरू निम्त्याउन सक्छ। र अर्को पाटो भनेको तपाईँले जति आफूलाई खर्च गर्नुहुन्छ, अर्थात् भन्नुको मतलब तपाईँले जति मेहनत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यही आधारमा तपाईँले राम्रो प्रतिफललाई पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको आर्थिक पक्षहरू, व्यापार व्यवसायहरू, तपाईँको कामहरू सम्पूर्ण राम्रो अवस्थामा जान सक्नेछ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि इच्छा पूर्तिको खालको समय बनिरहेको छ। त्यो पनि के को कारणले, कि सन्तानको कारणले, कि प्रेमी अथवा प्रेमिकाको कारणले, अथवा तपाईँको बुद्धिको कारणले, तपाईँको स्मरण शक्तिको कारणले तपाईँको इच्छाहरू पुरा हुन्छन्। तपाईँ मैले यो चिज काम गर्नु पर्यो, म यो चाहिँ काममा लाग्नु पर्यो, म यो कामबाट चाहिँ बाहिर निक्लिनु पर्यो भन्ने सोचिराख्नु भएको छ भने त्यो काम पनि तपाईँको हुन सक्ने हुने सब अवस्थाहरू बनिरहेको छ। आर्थिक इन्कमका योगहरू राम्रो अवस्थामा देख्न सकिन्छ। कतै ठुल्ठुलो मान सम्मानहरू पाउन सक्नुहुनेछ। प्रेमलाई विवाहमा परिणत गर्नलाई राम्रो अवस्थाहरू सृजना भइदिन सक्छ। कतै वैदेशिक यात्राका सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्छ र अझ तपाईँको आफन्तसँग बिग्रिरहेका सम्बन्धहरू, साथीभाइसँग बिग्रिरहेका सम्बन्धहरू पनि सुमधुर अवस्थामा अगाडि बढ्न सक्छ र तपाईँको लागि राम्रो प्रतिफल दिन सक्नेछ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि कर्ममा तपाईँको मेहनत, तपाईँको परिश्रम, तपाईँको लगनशीलताको आधारमा तपाईँले प्रतिफललाई प्राप्त गर्न सक्नुहुन्छ। धेरै महिनादेखि कुरिराख्नु भएको थियो, म गाडीहरू किनौँ, घरहरू किनौँ, जग्गा जमिनहरू जोडौँ भने साउन महिना तपाईँको लागि बेस्ट रहन सक्छ। तपाईँको कर्म कृषिमा पदोन्नतिका सम्भावनाहरू बनाइदिन सक्छन्। साहसी काम गर्नुहुने व्यक्तिहरूको लागि अझै राम्रा अवस्थाहरू सृजना गराइदिन सक्छ। नयाँ कामहरू प्राप्त गर्न सक्ने हुने अवस्थाहरू तपाईँको लागि बनाइदिन सक्छ भने आमाको स्वास्थ्यलाई लिएर केही तनावहरू सृजना भइदिन सक्छ र घरायसी प्रब्लमले भने तपाईँलाई केही हदसम्म थोरै दुःख दिन सक्छ, त्यहाँ भने सतर्कता अपनाउनु जरुरी छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने तपाईँको भाग्योदयको समय बनिरहेको छ। धर्मकर्ममा रुचि बढेर जान सक्नेछ। भोलिको प्रभावहरू तपाईँको लागि राम्रो रहन सक्नेछ र यसरी नै तपाईँको पराक्रमहरू बढेर जान सक्नेछ। यात्राका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र यात्रामा नै तपाईँले लाभहरू लिन सक्नुहुन्छ। अझ जो व्यक्तिहरू मार्केटिङ फिल्डमा लागिराख्नु भएको छ, जो व्यक्तिहरू मेडिकल सेक्टरमा लागिराख्नु भएको छ, जो व्यक्तिहरू स्कुल कलेज सेक्टरमा लागिराख्नु भएको छ, जो व्यक्तिहरू ट्राभल एजेन्सीको काम गर्दै हुनुहुन्छ, उहाँहरूको लागि राम्रो अवस्था बनिराखेको छ र भाग्यमा रोकिरहेको चिजहरू पनि प्राप्त रहन सक्छ। भूभागसँगको सम्बन्ध पनि सुमधुर रहन सक्छ र फँसिरहेको चिजहरूबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने हुने अवस्थाहरू तपाईँको लागि यो साउन महिनामा देख्न बुझ्न सकिन्छ। धनुराशि। धनुराशि हुनुभएको व्यक्तिहरूले यो साउन महिनामा चोटपटकहरूबाट जोगिनु होला। कतै पनि लामो यात्रा गर्दा आफूले ड्राइभ गरेर जाँदै हुनुहुन्छ भने विचार पुर्याउनु होला, धेरै नरिसाउनु होला। रिसको कारणले गर्दा तपाईँले आफ्नो शक्ति चाहिँ ड्राइभमा देखाउने कारणले गर्दा चोटपटकहरू रहन सक्छन्। आगोमा काम गर्ने व्यक्तिहरू, हात हतियार चलाउने व्यक्तिहरूले सतर्कता अपनाउनु जरुरी छ। तर भोलिको प्रभाव राम्रो रहन सक्छ। पैतृक सम्पत्तिहरू बाँडफाँड रहन सक्छन्। फसिरहेको धन सम्पत्तिहरू उठेर आउन सक्छ। बिग्रिरहेको धन सम्पत्तिबाट नाफा लिन सक्नुहुनेछ र तपाईँको जुन बुबासँग सम्बन्ध बिग्रिरहेको थियो सुमधुर रहन सक्छ। तपाईँलाई चिट्ठा परे जस्तो साउन महिनाको अन्तिम अन्तिमतिर कतैबाट अचानक ठुलो लाभहरू रहन सक्छ। नयाँ साथीभाइसँगको सङ्गतले तपाईँलाई विशेष रूपमा लाभ दिन सक्छ र अझ स्पेसल त तपाईँको जति पनि आर्थिक पक्षमा समस्या आइरहेको थियो त्यो मिलेर जान सक्ने हुने अवस्था छन् र मुद्दा मामिला जस्ता चिजहरूबाट पनि तपाईँ बाहिर निक्लिन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने दाम्पत्य जीवनमा थोरै विचार पुर्याउनु होला, पार्टनरसिपमा थोरै ख्याल गर्नुहोला, तर मान सम्मानमा वृद्धि रहन सक्छ। फसिरहेको चिजबाट बाहिर निक्लिन सक्नुहुन्छ, नयाँ ठाउँमा जागिरहरू पाउन सक्नुहुन्छ र कतै पनि आर्थिक लाभका सम्भावनाहरू बन्छन्। नयाँ नयाँ ठाउँमा तपाईँ जान सक्ने, नयाँ नयाँ चिजहरूबाट तपाईँलाई केही न केही लाभहरू हुन सक्ने अवस्थाहरू बनिरहेको छ। मान सम्मान त वृद्धि रहन्छ नै भने व्यापार व्यवसाय पनि राम्रो फस्टाएर जान सक्ने अवस्था छ। सरकारी जागिर ट्राई गरिराख्नुभएका व्यक्तिले सरकारी जागिरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ र कतै न कतै थोरै दुविधामा हुनुहुन्थ्यो भने त्यसबाट पनि तपाईँ बाहिर निक्लिन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूले भने ऋण, रोग र शत्रुबाट जोगिनु जरुरी छ, अन्यथा ऋणको कारणले, रोगको कारणले र शत्रुको कारणले तपाईँलाई केही न केही तनावहरू सृजना भइदिन सक्नेछन् र तपाईँको आर्थिक लाभ त हुने नै छ, तर वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई राम्रो लाभ मिल्न सक्नेछ भने तपाईँको दैनिक दिनचर्या सप्रिने कारणले गर्दा त्यहाँ राम्रो हुन सक्नेछ। तपाईँ कम्पिटिसनमा लाग्दा पनि त्यहाँ तपाईँको जितहरू हुन सक्नेछ। धेरै वर्षबाट फँसिरहेको चिजहरूबाट प्राप्त बाहिर निक्लिन सक्नुहुन्छ। तर तपाईँले पुरानो कुनै गल्ती गर्नुभएको छ भने त्यसमा चाहिँ मुद्दा मामिला, पुलिस केसहरू जस्तो चिजले दुःख दिन सक्छ, विचार पुर्याउनु होला। र विदेश जानुभन्दा अगाडि धेरै विचार गरेर सोचेर मात्रै जानुहोला, अन्यथा त्यहाँ पनि थोरै समस्याहरू देखा पर्न सक्नेछन्। मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि बुद्धि विवेकले काम गर्न सक्नेछ, सन्तानको सुखहरू प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनमा लाग्न आँट्नुभएका व्यक्तिहरूको लागि राम्रो बनिराखेको छ। हायर एजुकेसनको लागि विदेश जान चाहनुहुने व्यक्तिहरूको लागि राम्रो छ। तपाईँ कुनै पनि डिएसपी, इन्सपेक्टर जस्तो क्षेत्रतिर ट्राई गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको लागि राम्रो बनिदिन सक्नेछ। बिग्रिरहेका सम्बन्धहरू सुमधुर बनेर जान सक्ने हुने अवस्थाहरू बनिराखेका छन् र आर्थिक पाटो त तपाईँको लागि राम्रै रहन सक्छ भने तपाईँको लागि इच्छा पूर्तिको खालको समय पनि बनिराखेको छ, चाहे त्यो सन्तानको कारणले होस्, चाहे प्रेमी प्रेमिकाको कारणले गर्दाखेरि किन नहोस्। र 12वटा राशिको लागि कसैलाई राम्रो छ, कसैलाई नराम्रो अवस्थामा छ, तर पनि तपाईँले आफ्नो राशिको अवस्थालाई राम्रो बनाउन चाहनुहुन्छ, मलाई ठुलो लाभ मिलोस् भन्ने चाहनुहुन्छ भने साउन महिना शिवजीको महिना हो। त्यो कारणले गर्दा तपाईँले शिवमा सोमबार सोमबार अथवा नित्य दुध अर्पण गर्नुहोस् र ओम नमः शिवाय भन्ने मन्त्रलाई 11 चोटि जप गर्दै गर्दै गर्न सक्नुभयो भने तपाईँको जति पनि रोकिरहेका कामहरू छन्, बिग्रिरहेका चिजहरू छन्, ती सबै चिजहरूबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ र तपाईँको लागि एउटा राम्रो आर्थिक उन्नति, आर्थिक प्रगति र तपाईँको सम्पूर्ण क्षेत्रहरू राम्रो बन्न सक्नेछ। हामीले हालेका भिडियोहरू के कस्तो लागिराखेको छन् प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।